कहिले बन्ने हो गोदावरीको बाटो? Guys, look at the view है। We are riding under the trees. जो पनि है सोमाङ एकाडेमीमा पढ्नु भएकोहरूले होइन भ्लग हेर्नुहुन्छ भने कमेन्ट गर्नु होला। गाडी पे गर्नुपर्ने हुन्छ। हेर्नु त आन्टी, ए हेर्नु त, यसले समातेर ल्याएको। बल्ल बल्ल बाटो यो पनि पिच भयो फाइनल्ली है। अहिले चाहिँ त्यति धुलो देखिँदैन क्या यहाँ, अस्ति नैको जस्तो लास्टै धुलो उडिरहेको हुन्थ्यो। यो चाहिँ गाइज ढोलाइटी है, म सानो बेलामा जन्मेको हुर्केको ठाउँ यही नै हो। एन्ड हेलो नमस्ते एभ्रिवान, it's me मेरो भ्लग्स नेपाल। होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु गाइज। आज चाहिँ हामी कता जाँदैछौँ भने फुलचोकीतिर जाँदैछौँ। अनि वेदर पनि है अलिअलि अलिअलि क्लियर हुँदैछ, तर पुरै चाहिँ क्लियर भएको छैन। Let's see, अब माथिबाट खासै वेदर त क्लियर नभइसकेपछि त्यति साह्रो राम्रो पनि नदेख्ला, तर होप हामी चाहिँ राइड इन्जोय गर्नको लागि जानु लाग्यो गाइज। सो राइड चाहिँ राम्ररी इन्जोय गरौँ होइन। अनि उताको बाटो चाहिँ लास्टै धुलै धुलो छ क्या, सातो बाटोबाट है गोदावरी जान्छ नि माथि हर्सिटीको बाटो, त्यही भएर हामी चाहिँ आज यो बाटो गएको गाइज। यहाँबाट हामी माथि थेचो पुग्छौँ अनि थेचोबाट चाहिँ हामी राइटतिर लागेर होइन भित्रभित्रको बाटो जान्छौँ, जे होस् मजाले है। अब उताको बाटोभन्दा चाहिँ यताको बाटो बेटरै छ, त्यही भएर हामी यतैको चुज गरेको गाइज है। यो ठाउँ चाहिँ मेरो चाइल्डहुड मेमोरी, म जन्मेको हुर्केको ठाउँहरू सबै यतैतिर हो क्या, जस सानोदेखि यतै हो यतै हो। Oh my God! मिठो बाटो बनाएको छ क्या अहिले, पिच भएर चाहिँ दामी फिल भइरहेछ क्या। अस्ति नै त यस्तो धुलो हुन्थ्यो यो बाटो त, कसम फर्केर नि आउनु मन नलाग्ने टाइपको हुन्थ्यो क्या। अहिले चाहिँ तर राम्रो बनाएको छ बाटोहरू। अब यो रोडहरू पनि बढ्ने कुरा भइरहेछ भन्ने सुनिरहेको छु होइन, बढ्छ कि बढ्दैन पनि मलाई पनि थाहा छैन होइन, तर बढ्न चाहिँ सक्छ होला, किनभने ऊ ठ्याक्क यता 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 यतासम्म बनाइरहेछ नि त, बढ्न चाहिँ सक्छ होला है। अब के हुन्छ के हुन्छ थाहै हुँदैन क्या यो रोडहरूको, फेरि कहिले बढ्ने भनेर भत्काएर हुन्छ, कहिले त्यहीँनिर होइन वर्षौँ बितिरहेको हुन्छ बढ्ने भन्दा भन्दा। त्यही भएर गाइज एक्चुअली कहिलेसम्म बढ्छ थाहा छैन। गाइज म आज तपाईँहरूलाई म पढेको स्कुल देखाउँछु है, 8 क्लाससम्म। मेरो चाहिँ खै सानैदेखि क्या है, अब स्कुल पनि चेन्ज भएको भएकै, ठुलो भएर पनि कलेज चेन्ज भएको भएकै भयो क्या। अनि आज चाहिँ म तपाईँलाई जस म 8 क्लाससम्म पढेको स्कुल देखाउँछु है। ओहो मिठो भयो नि त, कर्नरिङ आउँदैछ यहाँ अगाडि हो ठ्याक्क, सोमाङ एकाडेमी भन्ने नाम छ। म चाहिँ 8 क्लाससम्म यहीँसम्म पढेको थिएँ गाइज है। ए ब्रो कस्तो हुतेर हाल्यो। यही हो है गाइज म पढेको स्कुल चाहिँ। यताबाट यो बहिनीहरू बसिरहेको छ नि त, यता गेट छ है सोमाङ एकाडेमी। यही हो म चाहिँ पहिला पढेको 8 क्लाससम्म, त्यसपछि चाहिँ अर्कै स्कुल छ गाइज। जो पनि है सोमाङ एकाडेमीमा पढ्नु भएकोहरूले होइन भ्लग हेर्नुहुन्छ भने कमेन्ट गर्नु होला गाइज, को को हुनुहुँदो रहेछ है मेरो भ्लग हेर्ने सोमाङ एकाडेमीबाट। Let's see जाऊँ होइन, कति पछि यो बाटो आएको है म, खुसी लागिरहेछ आज। धेरै जस्तो मुनिको भ्लग हुन्थ्यो, आज चाहिँ माथि क्या आफ्नो घरबाट माथितिरको भ्लग हुने भयो। कहिलेकाहीँ डिफ्रेन्ट टेस्ट पनि दिउँ न होइन गाइज भ्लगमा। अब हुन त सबै भ्लगहरू राइडिङ भ्लगै हो, तर अलिकति कस्तो भने ठाउँहरू तल माथि त्यही हो गाइज। अनि गाइज है मसँग चाहिँ आज छ उचिया भ्लग्स, ऊ चाहिँ पछाडि पछाडि छ, ऊ आइपुग्यो है ठ्याक्क। नाम लिने बित्तिकै टक्क देखा पर्छ क्या सोल्टी फेरि है। अब उसलाई इन्टरकममा कनेक्ट हान्छु के भन्दै रहेछ होइन, जस्ट सुनौँ है त, हामी स्पाई गरौँ है, स्पाई। Let's see connect गरौँ पहिला। ड्याङ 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 ड्याङ, ल कनेक्ट भयो है। धुलो उडा यार।
सोल्टी।
अँ।
Where are you, man?
म पछाडि नै छु यार।
सही हो, सही हो। आज हामी कहाँ जाँदैछौँ?
हामी आज फुलचोकी जाँदैछौँ। तिमीलाई म स्पाई गर्दै थिएँ क्या, के बोल्दैछ भनेर टक्क इन्टरकम कनेक्ट गरेर थाहा पाइदिरहेको क्या।
म त्यतिखेर अगाडि त्यो बोलिरहेको थिएँ नि, त्यतिखेर फेरि अनि म चुप्प लागेको थिएँ, टुडुङ गरेँ क्या।
सही हो, सही हो।
सोल्टी आएको बिचमा छिर्न खोजिँदैछ फाटो भन्दाखेरि।
सोल्टीको भ्लगलाई गिदी हानिदिएको नि त अलिअलि। कति तिमी मात्र गिदी हान्छ, कहिलेकाहीँ त हामी पनि हान्नु पाउनु पऱ्यो नि होइन गाइज?
होइन, होइन, होइन।
हो कि होइन? कमेन्ट हानिदिउँ त ल, ड्याङ ड्याङ लगाएर होइन। हामी चाहिँ यताबाट लेफ्ट है।
लेफ्ट, ओके बस। लेफ्ट जाऊँ। ल, हामी लेफ्टतिर जाऊँ है।
गाइज अहिले चाहिँ हामी यहाँ मेरो बचपनदेखिको साथीकोमा छिरेर मात्र हामी उता जान्छौँ है, होइन त?
हो हजुर हजुर, तिम्रो बचपनदेखिको साथी लङ्गोटिया यार, तिम्रो चड्डी लाउँदाखेरि साथी।
सही हो सही हो, चड्डी लाउँदाखेरिदेखिको हो होइन। आफू जस्तो होइन जे भए पनि होइन, आफ्नो मिल्ने साथीहरूलाई चाहिँ कहिले बिर्सिनुहुन्न क्या, त्यही हो,
कहाँ बिर्सिनुहुन्छ त अनि?
हो कि होइन?
साथीलाई पनि फेरि माया धेरै नै माया गरेर ट्याङ्कीमा राखेर लगिराख्नु फेरि।
होइन नि, माया भनेको साथीको माया अर्कै हुन्छ नि सोल्टी। ट्याङ्कीमा त भोलि पर्सि मेरो छोरा र छोरी बसिहाल्छ नि, कोही न कोही त होला नि, छोरामा छोरा छोरीमा छोरी।
होला अहिले पनि बस्न चाहने कतिजना छ।
होइन यार, त्यस्तो चाहिँ होइन, जे भए पनि अब फ्युचरको कुरा हो यो चाहिँ होइन। अब आज जस कुरामा कुरा आउँदा खोलिहाल्यो, जस मलाई चाहिँ क्या होइन, अब भन्नै पर्दाखेरि चाहिँ छोरा भन्दा पनि छोरी नै राम्री लाग्छ क्या।
खोलिहाल्यो। छोरी मलाई तर छोरा छोरी ठिक लाग्छ यार, अति धेरै चकचके हुन्छ क्या।
मेरो चाहिँ यताबाट लेफ्ट त्यही भने अब मेरो चाहिँ हामी चाहिँ के भने छोरी हो।
ल अनि होइन तर हुन्छ नि अब हामी तर धेरैजना अब हुन्छ नि एभरेजमा हेर्दाखेरि केटाहरूले दिक्क लाउँछ नि त।
अँ
छोरी भए त कति राम्रो क्युट हुन्छ नि त, अब छोराहरू भए त अब हामी नै हेर न हाम्रो बाउहरूसँग गएर झ्यामिन्छ त, झ्यामिँदैन नि।
सही हो सही हो,
छोरी भए त बाउहरूसँग झ्यामिन्छ नि त, त्यही भएर।
त्यही त हो, त्यही हो। अब मेरो पनि होइन, अब भन्नै पर्दा इच्छा चाहिँ त्यही हो क्या, फर्स्टमा चाहिँ होइन छोरी नै होस् भन्ने इच्छा छ क्या सोल्टी।
सही हो सही हो। ल
तर इन्टरकमले गरेर पनि भ्लगहरू चाहिँ मिठो भइरहेछ क्या आजकल।
है दामी भइरहेछ।
टक्क इन्ट्रो दियो, हामी दुईजनाको बिच बिचमा एउटा फन्नी पार्टहरू हुन्छ होइन, रमाइलो गरिन्छ, रमाइलो बोलिन्छ, बिस्तारै आऊ बिस्तारै रमाइलो गरिन्छ होइन।
ए मा कत्रो ठुलो यार यो।
भ्लग पनि मिठो भइरहेछ नि त, हेर्नेहरूलाई पनि मिठो भइरहेको होला है गाइज।
रमाइलो हुनुपर्ने हो पक्कै पनि। एक्लै अब तिम्रो बोलिरहनु भन्दा त दुईजनाको होइन बममा गइरहेको हुन्छ।
अनि उचिया भ्लग्सको गाइज होइन कस्तो गइरहेछ कमेन्ट हान्यो उचिया भ्लग्सलाई।
उचिया भ्लग्स अब होइन, उचिया भ्लग्स अब युसी भ्लग्स, युसी vlogs.
युसी भ्लग्स ल guys, Uchiha vlogs is no more होइन। अब उसको चाहिँ उचिया भ्लग्सबाट होइन युसी भ्लग्स छ, अनि युसी भ्लग्सको भ्लग्सहरू कस्तो भइरहेछ कमेन्ट गर्नु होला गाइज। अनि होइन के के छ कस्तो छ, अब जस मेरो भ्लग्सबाट पनि सब सपोर्ट छ होइन, फुल सपोर्ट हो।
भनिदिनु होला टक्कसँगले। हो त नि, हो त नि,
सो गाइज अब हामी चाहिँ राइडहरू पनि जहिले पनि टुगेदरै हुन्छौँ होइन।
सँगै टुगेदरै हुन्छ।
अनि गोप्रो हराएको पनि कहानीहरू अब त्यस्तै त्यस्तै भयो, धेरै छ यो कहानीहरू, कुनै दिन
कहानी लामो छ, कहानी लामो छ हजुर। बसेर एक दिन मजाले चिया गफ खानुपर्छ अनि मात्रै कहानी यो सकिन्छ।
कहानी सकिन्छ। कहानी लामो छ तर जिन्दगी पनि होइन लामै छ जस्तो लाग्छ। हेरौँ अब कहाँसम्म पुगिन्छ, त्यो समयमा यो स्टोरी पनि भनौँला नि कुनै दिन होइन।
त्यही त नि। तिमी बजारमा जङ्गलमा डेटिङ ल्याउँदा तिमीलाई पुलिसले समात्यो भने होइन?
होइन नि यार, म बज्रबारेमा डेटिङ जानु पाए त क्या खुसी हुन्थ्यो नि, के गर्ने
तिमीलाई पुलिसले समात्यो भन्ने सुनेको थिएँ मैले।
होइन यार।
अनि तिमी त भागा भाग गरे जस्तो सुनेको थिएँ त मैले। अनि के हो कुरा?
है त्यो कुरा होइन सरासर झुटो हो यार, कसले भन्ने यार। बज्रबारेमा होइन डेटिङ जाने फुर्सद भएको भए त मलाई यस्तो मजा हुन्थ्यो कि, तर थिएन गाइज। यो चाहिँ सन्तानेश्वरको हो।
सन्तानेश्वरको पर हो यो बज्रबाराको
होइन होइन सोल्टी, सन्तानेश्वरको यता पछाडि, ए बज्रबारेको हाम्रो पछाडि हो।
हो।
हामी यताबाट चाहिँ सन्तानेश्वर पुगिन्छ क्या।
ए ल सही हो। त्यसो भए हामी आज पुरै आली राइड हान्दैछौँ नि त। अनि मैले फुल्छ के भनेर सबजनालाई आली राइड ल्याइरहेको छु।
आली राइड आउट टक्क यहाँ एक लट भेटौँ होइन।
ल टक्कमा साथी अलिअलि।
ए आन्टीले देखिरहनु भयो अरे, फेरि मार्छन् के हो सुमन भनेर।
ल कुन चाहिँ घर हो, लेफ्ट कि राइट?
लेफ्ट।
लेफ्ट घर।
आन्टी कहाँ जानुभएछ? आन्टी हुनुहुन्न जस्तो घरमा। आन्टी के गर्दै हुनुहुन्छ? ए नमस्ते आन्टी, खाना खानु भइसक्यो? खाना खानु भइसक्यो? मेरो साथी सबै माथि जान्छ है हामी। सुशील छ होला, चिल ठाउँमा छ सुशीलको।
के गर्छौ तिमीहरूलाई?
ल म एउटा खुट्टा समाइन्छु, ककुत लाउँदा खोइ हाँस त,
टोक्दै
टोक्दैन।
ककुत लगाइदेऊ न ककुते।
हेर्नु टोकेको यसले।
सरेन्डर गरिदिन्छ क्या एकदमै। झगडा गर्नु मन छ बरु
ल आइज, यहाँ हेर न, यहाँ हेर,
त्यसो भित्र बस न।
यहाँ हेर न, यहाँ हेर न, मलाई लग्यो क्या। ओए, मलाई पानी खानु लग्यो यसले। ल ल
यो तर लास्टै कुरा बुझ्छ।
ल, यसले मलाई समाएर पो ल्याउँदो रहेछ। यी हेर्नु त आन्टी, ए हेर्नु त, यसले समाएर ल्यायो।
आउनुहोस् भनेको होला होइन? होला कि?
मेरो बाइक जस्तै रहेछ, सेतो सेतो। ल पिसाब त गर्ला जस्तो छैन। ओए ओए, मेरो बाइकमा सुसु गर्न आउँछोस्, आउँछोस्। आन्टी गएको है हामी। ल हुन्छ, bye bye, bye Lucky, bye bye. On the way to हामी फुलचोकी। अब यहाँबाट डाइरेक्ट अहिले चाहिँ हामी सन्तानेश्वरतिर छौँ। यता सन्तानेश्वर टाढा छ है। अनि यो चाहिँ झर्रासी भन्छ यसलाई। Let's go, let's go. Guys, यहाँबाट चाहिँ टक्क गोदावरी निस्किन्छ अनि गोदावरीबाट चाहिँ हामी फुलचोकी जान्छौँ। केटाहरू यहाँ अगाडि पुगिसकेको छ। सही हो, सही हो, बिस्तारै जाउँ यार, डर लाग्दो छ यो रोड।
अगाडि अहिलेको पुलको फुचीहरूले होइन, तिमीलाई यस्तो ट्याक्कै हेरेर वाउ भन्ने गइरहेको थियो होइन, अनि फेरि मेरो इन्ट्री भयो सुपर वाउ भनेर, योभन्दा खतरा त पछाडि रहेछ भनेर।
सही हो, सही हो, मभन्दा खतरा तिमी हो नि त। सब हेर्नुपर्छ क्या यो भ्लगिङ गर्दाखेरि है, गाह्रो छ नि।
हेर्नुपर्छ क्या, नत्र त गिद्दी हुन्छ।
भरे एडिट गर्ने बेला ए हुन्छ क्या।
त्यही त।
Oh my God.
हामी यहाँ आइसकेको छ नि त अनि।
अँ, यहाँबाट सर्टकट हुन्छ, मैले तिमीलाई भनेन। ओ माकु धुलो हेर धुलो।
चलो चलो चलो।
फ्याँक छ यार धुलो त यार। अलिकति अगाडिसम्म मात्र हो, तर यही टर्निङसम्म मात्र हो। त्यहाँबाट त पिच छ होइन?
छैन नि, त्यो बिस्तारै तिम्रो सबै हिलो मलाई आयो यार, हिलो रे माया ढुङ्गा।
पिच छ। हो, अघि तिमीले मलाई मुला उडाएर एक ढुङ्गा दिएछौ माकुरी।
हो र, तिमीले अस्ति मेरो भाइजरै झन्डै कोरेको छौ यार।
हो र?
अनि
क्या उडेर आएको हिजोको राइडमा यार। ओइ ओइ को हो यो? ए आफ्नै पो रहेछ मायाकुरी।
मलाई सुशीलले म माया को गयो साइडबाट भन्छ, सुशील रहेछ।
ओ इन्ट्री हिरोको।
सही हो, सही हो, सही हो।
उचिया भ्लग छ क्या?
Uchiha vlog, UC vlog.
UC UC man.
अब अगाडि धुलो फेरि।
धुला खानलाई रेडी हो? 1 2 3 गो।
तर लास्ट चिप्लो हुन्छ, अलिक बिस्तारै कन्ट्रोलमा चलाउनुपर्छ।
अँ, उताबाट आइरहेको छ है। Taxi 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 taxi.
Taxi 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 taxi.
तिमी र म आउँ न त, ल म नै आउँछु तिम्रो साइडमा।
ल साइडमा। म यस्तै बाटो छ होइन, मलाई यहाँ फुलचोकी नजाऊँ भनेको क्या मैले त।
हो र?
अस्ति म माथि जाँदा सब हिलै हिलो भएको थिएन त अनि वाइल्ड।
ओए तार रहेछ।
तारै।
फ्लाइबाई हान्यौ? फ्लाइबाई हान्दै क्या? के भयो?
ढुङ्गै ढुङ्गाले उठिदियो नि मलाई।
ल आऊ अगाडि।
मलाई उयो भन्दा नि यहाँ क्यामेरा पऱ्यो भने गिटी हुन्छ।
अँ भने मेरो त क्यामेरामा त्यो प्रोटेक्टर पनि छैन क्या अरूभन्दा नि।
हेर न, यहाँ गोदावरीको बाटो यस्तै छ क्या यहाँ, छ्या। देख्न सक्नुहुन्छ गोदावरीको फाँकवाला बाटो।
सही हो, सही हो। झन्
सही होइन, बेच्छ यार अगाडि गाडी चाहिँ बिस्तारै।
हामी बिचबाट जोइन भयो हो भन न, अझ अगाडिबाट आउनु पऱ्यो के हुन्थ्यो होला हालत।
अनि?
कुहिरे म्यान हुन्थ्यो हामी, कुहिरे म्यान।
कुहिरे म्यान, कुहिरे म्यान। अगाडि फेरि त्यस्तै रहेछ। ए, गोदावरीको बाटो कहिले बनाउने हो सरकार?
केपी ओली कहिले बन्ने हो गोदावरीको बाटो?
मेरो घाम खायो।
हामीलाई नि यस्तै बाटो पिच जस्तै बनाइदिनु पर्यो जताततै। सोल्टी आऊ है।
म आउँदैछु, तर मेरो आँखाभरि सबै धुलै धुलो पछाडि त कसरी हो, कहाँबाट हो?
ल ल, म स्लो गर्छु त्यसो भए।
हेर यो स्कोर्पियोले धुलै धुलो पारेछ। Bye bye.
Bye bye. Guys, यहाँनिर चाहिँ अगाडि पे गर्नुपर्ने हुन्छ बाइकहरूको।
सो बाइकको अगाडिको पे गरिदिउँ, 3 जनाको भनेर पे गरिदिउँ।
पहिला त टिकट कार्ड पर्दैन थियो त, अहिले कहिलेदेखि टिकटको सिस्टम?
अस्तिदेखि थियो यार, पहिल्यैदेखि।
म आउँदाखेरि थिएन त अनि।
म आउँदा जहिले पर्छु।
कहाँको छिर्नको टिकट हो? माथि फुलचोकीको?
फुलचोकी सुलचोकी खै कता कता हो यार, थाहा छैन। जस यहाँ चाहिँ टिकट पर्छ। जाऊँ। गाइज, मार्बल डाँडा चाहिँ यताबाट जान्छ है, यताबाट है। त्यहाँ बाइक राखेर हिँड्नुपर्ने हुन्छ, ऊ पर माथिको डाँडा हो। अनि हामी चाहिँ अस्ति नै चाहिँ बाइक लिएरै गएको थियौँ यहाँ मार्बल डाँडामा, तर बाइक अहिले जानिदिन्छ दिँदैन चाहिँ मलाई पनि थाहा छैन, अलिकति रिस्की छ क्या यहाँनिर। अन्त बस माथि नै, सम्मबाट आएपछि बस होला नि। यो ब्याग बोक्देऊ नि त, ब्याग बोक्देऊ।
किनकि तिम्रो वेट बढी भयो कि अनि दुवैजनाको।
न ज्याकेट चाहिँ खस्ला कहिले हो?
होइन भयो, छोड।
गाइज है, स्कुटरले नतानेर अनि यता हाम्रो दाइलाई चाहिँ मेरोमा राखेको, अनि यो चाहिँ आउट अफ भ्यालीबाट हो। समाउनु है, समाउनु है, समाउनु समाउनु। पछाडि हुत्तिन्छ क्या। Guys, look at the view है, we are riding under the trees. अनि हाम्रो एकजना चाहिँ अगाडि अगाडि गइसक्यो सोल्टी, कहाँ हरायो हरायो यार, समाउनु लगाएको क्या। अब के गर्यो, लड्यो भने त तनाव हुन्छ नि त। बवाल छ बवाल। ए कहाँ हो? हामी आउँदैछौँ यार, स्कुटर नतानेर नि म यहाँ राखिरहेको छु।
हो?
तिमी कहाँ हो?
म त अगाडि यार।
कहाँ अगाडि कुदिहालेको त नि?
म आएर।
ल ल ल, आइपुगिसक्यो हामी। स्कुटरले अलिकति तान्दैन, उनीहरूको वेट पनि धेरै भयो क्या। एकजना अब 95 समथिङ, एउटा 85 समथिङ गर्दाखेरि त अनि स्कुटरको वेट त अब त्यही त हो नि, थाहा छ तिमीलाई पनि।
ल ठिक छ।
तिमी
तिमी त बिस्तारै बिस्तारै आउनु क्या त्यसो, हामी बिस्तारै जाऊँ न ल।
बिस्तारै जाने हो यो रोडमा, अब के कुदाउनु र।
त्यही त ल, अलि त्यसो भए।
Okay okay. Guys है, हिउँ परेको बेला यहाँ चाहिँ यति धेरै भिड हुन्छ कि बवालै भिड हुन्छ क्या। ल के भएछ बस। हामी चाहिँ आज टक्क फुलचोकीको माथि टुप्पोसम्मै पुग्ने विचार छ है guys. So enjoy the vlog. Guys, यो जङ्गलमा चाहिँ होइन एकचोटि हराएको थियो क्या कतिजना, अनि कति आवर पछि पो भेटाएको भन्ने कुरा भइरहेको थियो क्या यहाँनिर। सो यो जङ्गल चाहिँ एकदमै ठुलो छ है, अनि यहाँनिर अब हिँडेर आउँदाखेरि चाहिँ एकदमै बाटोहरू ख्याल राख्नुपर्छ क्या। जङ्गलको बिचबिचमा हुन्छ नि, यो रोडै रोड छोडेर बिचो बिचोबाट हिँडिरहेको हुन्छ नि होइन, त्यो जाँदाखेरि चाहिँ अलिकति आफूले विचार गर्नुपर्ने हुन्छ, कतिजना हराएको छ भनेर सुनेको छौँ क्या हामीले यहाँ चाहिँ। त्यही भएर गाइज यो जङ्गल अलिकति डेन्जरै छ, त्यो हराउँछ भनौँ न है। सोल्टीले दह्रो धुलो बनाएर गएछ यार, कस्तो माटो होला त यार, फुस फुस जान्छ त। ओहो कस्तो धुलो, तेरी मास्क लगाएको छैन? ए लाछ,
चस्मा चाहिँ लगाएछ भाइ।
ए चस्मा लाउनु पर्ने रहेछ है।
थाहै थिएन मलाई आउने त।
बाटो त डेन्जर बनाउँदै रहेछ क्या यहाँ त। पहिला त यस्तो थिएन है, जति सानो बाटो थियो जस राम्रै थियो, योपालि चाहिँ ठुलो बनाउनु रहेछ अनि बिक्री पनि रहेछ। अँ यार, ऊ के अरे सुशील is lost.
सुशील आउँदैछ होला पछाडि यार।
आउनु त आउँदैछ यार, धेरै भयो खै आउँदैन त।
पुरै हो।
अलिकति अगाडि शीतल ठाउँमा रोक न त।
ल यसो गर्छु ल, अलिकति अब माथि म रोकिरहेको छु, तिमी पनि त्यहीँ रोक, अनि फेरि धुलो आउँछ, फेरि लास्टै धुलो छ माथिको बाटो नि।
माथिको बाटो धुलो छ, अलिकति हेरेर रोक नि त, अलिकति तिमी जाँदै गर।
ल तिमी त्यतै बस्छ, म यतै रोक्छु।
ल ल ल
ल ल म जाँदै बिस्तारै।
ल बिस्तारै जाँदै गर, डिस्टेन्स राख होइन, धुलो उड्दैन नि त।
ल।
बोल्दै गर्दा नि हुन्छ, केही फरक पर्दैन।
ल।
इन्टरकम सेसन पनि हुँदै गर्छ एक दुईवटा मिठो मिठो।
कडा हुँदैछ नि हाम्रो।
जे होस् अब राइडमा चाहिँ इन्टरकम बबाले, मैले चाहिँ 10मा 10 दिएँ क्या यसलाई।
10मा मैले यता इन्टरकमले 20 दिएको छु यार।
हो।
हो, राइडमा त चाहिन्छ चाहिँदो रहेछ क्या।
चाहिन्छ चाहिन्छ, मैले त भनेको थिएँ केटाहरूलाई पहिला नै। अब हाम्रो धेरै अगाडिदेखिको प्लानिङ थियो इन्टरकम, तर यो कुरा पनि पुरा भयो जसो तसो भए पनि होइन। बिच बिचमा धेरै कुरा भयो, त्यो कुराहरू अब छँदैछ। यतातिर माथि माथि आइपुग्दाखेरि एउटा स्मेल आइरहेछ क्या, त्यो डढेलो लागेको जस्तो वनहरू होइन। यतातिर नि सायद छेउछाउमा काहीँ डढेलो लाग्यो होला, त्यही कारणले अहिले पोल्युसन धेरै भइरहेछ क्या। अब कस्तो स्मेल आएको आएकै आएको आएकै छ गाइस, पोल्युसन चाहिँ त्यही भएर आएको रहेछ है। तिर आगो लागेको छ।
सोल्टी, आउँदैछौ?
आउँदैछु यार, कतातिर यार डढेलो लाग्यो यार जङ्गल।
डढेलो लाग्यो हो?
अँ, बास्ना आएको आएकै छ। ए बास्ना रे, गना गनाइ छ।
होइन, डढेलो लाग्यो तिम्रो इन्जिन गनाएको यार।
इन्जिन होइन यार।
अनि मलाई पनि गनाउनु त गनाएकै फिल भइरहेको छ।
ए यहीँ लागेको रहेछ नि यार, यत्रो हेर त यहाँ।
डढेलो लाग्यो कहाँ? मैले त देखेन त।
होइन, यहाँ बाटोमा यो आगो लागेर नि निभिसकेको रहेछ नि त, अनि त्यही गनाएको रहेछ जङ्गलहरूमा।
यता पनि धुवा धुवा देखिरहेको थिएँ मैले। ए तल रहेछ डढेलो लागेको,
हो।
डढेलो लाग्यो, वाइल्ड देख्न सक्नुहुन्छ है, वाइल्ड डढेलो लाग्यो तल।
त्यही हेरिरहेको छु म पनि।
सोल्टी माथि यहाँबाट देखिरहेको रहेछ यार।
हो ल, म नि हेर्छु। मैले भनिरहेको थिएँ नि अघिदेखि स्मेल आएको आएकै छ भनेर।
डढेलो लाग्यो हेर न सुजित तल।
गाइस डढेलो लागेको रहेछ है यता अगाडिपट्टि, तपाईँहरूलाई म देखाइदिन्छु। अब अहिलेको एयर पोल्युसनको कारणै यही हो क्या, धेरै ठाउँमा है।
यही त हो नि एयर पोल्युसनको कारण।
आमामामामामामा।
डढेलो लागेको छ यहाँ।
हेत्तेरी।
अहिलेको तपाईँको काठमाडौँको मौसम बिग्रिनुको कारण चाहिँ यही हो है यो। अनि धेरै ठाउँमा यस्तो डढेलो भएको छ नि त।
लौ न हेर त, अनि यस्तो त्यो देखिन नदेखिने भएको छ, अनि त्यस्तो भइसकेपछि त होइन अब एयर पोल्युसन भइहाल्छ नि काठमाडौँमा।
राम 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 राम।
है त्यहाँनिर है।
कहाँ निभाउनु, निभाएकै छैन होला नि।
अब हामी आइपुग्न आँट्यौँ।
आइपुग्नु लाग्यो यार सोल्टी, यहीँ अब अगाडि माथि त हो। तर डढेलो आइया ढुङ्गा कति उछिट्यो यार, खुट्टामा लाग्यो। तर डढेलो चाहिँ वाइल्ड लाग्यो यार, त्यस्तो लागेको चाहिँ मैले अझ देखेकै थिएन भने।
अँ भने खतरै लाग्यो यार डढेलो।
फर्स्ट टाइम होला यार यस्तो देखेको चाहिँ।
अँ मैले पनि फर्स्ट टाइम हो। सो गाइज अहिले चाहिँ हामी है टक्क माथि डाँडामा आइपुग्यौँ। हजुर ल राख न। हैट फ्यान करायो, फ्यान करायो, एकछिन फ्यान चल्नै दियो हुन्थ्यो नि त। गाइज यहाँनिर चाहिँ नाम र नम्बर भन्नुपर्ने रहेछ। टक्क यहाँ टावर छ है। तोप हो, तोप।
कहाँ हुने यति भारी? उठाउनु मिल्छ? ओहो, यो त बलिङ होला के?
बोलिङ होइन, यो तोपको।
तोपको हो यो, तोप हान्ने हो नि अहिले। यहाँ यो बाँध्ने, यो अड्काउने रहेछ यसमा अड्काउने।
अनि कसरी पड्किन्छ त यो?
होइन, यत्रो भारी त हुन्न। कस्तै भारी छ, यस्तो गरेर फालिदिने।
के गर्छ दाइ? यो अहिले कता कता यता आगो लागिरहेको छ डढेलो छेउछाउ?
यही जङ्गलमा लागिरहेको छ कि खै कसले लगायो यार, हैरान भयो।
अहिलेसम्म उ भएको छैन है। कति दिन भयो?
चम्पादेवी।
हिजोदेखि हो?
यहाँ तल सबै डढेलो लागिरहेको रहेछ नि त तपाईँको। अनि यो चाहिँ 2700 मिटरभन्दा माथि समुद्र सतहदेखि 2700 मिटर माथि अवस्थित छ।
ढोकोमा है गाइज। मनको एउटा आस्था हो मन्दिर है, आफ्नो मनको मन्दिर राम्रो हुनुपर्छ। के गर्यो केटाहरूले रे?
पढौँ न यहाँ, श्री 5को सरकार।
श्री 5को सरकार नापी विभाग। एकछिन बसौँ न। ओ।
खानेकुरा खै? ए यहाँ रहेछ।
गाइज यहाँबाट चाहिँ मिठो वेदर हुन्थ्यो होइन, दामी दामी हिमाल देखिन्थ्यो यो बेलामा, तर आज चाहिँ नदेखेको कारण ड्यु टु the pollution है, केही देखाएको छैन क्या। अब हामी एकलट मन्दिर पनि छिर्दिउँ है। जुत्ता मनाइ छ अरे है केटा हो, जुत्ता बाहिर अरे। यहाँ होइन, म त यहीँबाट ढुकिहाल्ने। ल।
त्यहाँ तोप रहेछ नि।
खै ए उता रहेछ हौ तोप है त। ल गाइस यो चाहिँ फुलचोकीको मन्दिर है। बवाल।
A little longer than a few minutes later.
Guys फुलचोकीको height चाहिँ 2700 मिटर है, टक्क यहाँनिर लेखिरहेछ। यतापट्टि मन्दिर छ। अब हामी चाहिँ फर्क्यौँ।
केटाहरू रेडी भइरहेछन् जानलाई, जाऊँ। ल गाइज, एकैचोटि सी you in bike है।